अहिले फाल्दिनु शुभ दिनमा, शुभ दिनमा
त्यो चाहिँ पैसा तिर्नुहोस् भने मात्रै फाल्छु म। भर्खर मैले पैसा ऊ रोडमा टिपेर ल्याएको पैसा हो र मैले
पैसा तिर्नु मैले।
त्यो खाइसक्नु पऱ्यो।
होइन, मैले रोडमा टिपेर ल्याएको पैसा त होइन नि। हाम्रो यो धर्म ठुलो भन्छ, यहाँ हरे कृष्णले हाम्रो धर्म ठुलो भन्छ।
यहाँ सुन्नुहोस्,
यो देउता चाहिँ ठुलोमा ठुलो देउता चाहिँ कुन चाहिँ होला मलाई भनिदिनुहोस् ल।
होइन ल हेर्नुहोस् त, झन् आज शुभ दिन सुरु गर्नुभएको होइन, यस्तो राम्रो बाटो, यस्तो राम्रो शङ्ख आजबाट नखाने भनेर उहाँले चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ खुट्टाले कुल्चिसक्नु भयो। ल हेर्नुहोस् त, ल धित मऱ्यो हजुरको। हरे कृष्ण समादरणीय भक्त सज्जन, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु टिभी लजिकल कृष्णमा। म हुँ निर्दोष नेताई दास र आज पनि फेरि यो स्पेसल दिनमा स्पेसल हरिनाम लिएर हामी बाहिर निस्कँदैछौँ मन्दिरबाट। र हाम्रो साथमा केही भक्तवृन्दहरू हुनुहुन्छ, ब्रह्मचारी भक्त र साथसाथमा केही गृहस्थ भक्तहरू। अब हामीहरू वरपर जानेछौँ, नगर कीर्तन गर्नेछौँ र सबैलाई आफूले भेटे जति आज पनि हिजो अस्ति जसरी नै हरे कृष्ण महामन्त्र भगवानको पावन नाम लिनको लागि हामी अनुरोध गर्दछौँ। एकदमै हात जोडेर हामी अनुरोध गर्दछौँ, उहाँहरूलाई विनम्र अनुरोध गर्दछौँ। अब हेरौँ कसले भगवानको नाम लिनुहुनेछ, कसले हरे कृष्ण महामन्त्र उच्चारण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहुनेछ। Hare Krishna. So let's see. Hare बाबुजी हरे कृष्ण बोलिए, बोलिए हरे कृष्ण। एक बार भगवान का नाम लीजिए, आनंद मिलेगा।
हम लोग अल्लाह के नाम से।
अल्लाह का नाम, अल्लाह तो अल्लाह ही तो भगवान है। आप चाहे अल्लाह बोलिए, चाहे कृष्ण बोलिए, चाहे राम बोलिए, एक ही भगवान है ना।
एक ही अल्लाह है, अल्लाह एक है।
भगवान का बहुत रूप है। कोही बोलते हैं अल्लाह, कोही बोलते हैं भगवान, कोही बोलते हैं परमेश्वर, कोही बोलते हैं कृष्ण, कोई बोलते हैं परमपिता, लेकिन भगवान तो एक ही है ना।
एक ही हुए तो हम लोग अल्लाह को मानते हैं।
ठीक है, बोलिए एक बार हरे कृष्ण बोलिए जी। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण बोलिए, एक बार हरे कृष्ण बोलिए, भगवान का नाम बोलिए। हरे कृष्ण। प्लिज एकचोटि हरे कृष्ण भनिदिनुहोस् न,
हजुर, हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण भनिदिनुहोस् न। धन्यवाद, हरे कृष्ण, thank you. हजुरलाई म विशेष अनुरोध गर्दछु, म हजुरको नाति हुँ होइन। यो हजुरले जुन खाइरहनु भएको छ नि, यो फालिदिनुहोस् त हजुरले। यो एकचोटि मेरो अनुरोध मान्नुहोस् न, यसले तपाईँलाई खाइरहेको हुन्छ कि?
होइन होइन हजुर, यसो पैसा तिर्नुहोस् अनि फालिदिन्छु, यसो पैसा तिर्नुहोस् अनि फालिदिन्छु।
हजुर के पैसा यो के हो यो? अरे यो खान हुने कुरा होइन नि त। हेर्नुहोस्, यसले तपाईँलाई खाइरहेको हुन्छ, तपाईँको जीवन नष्ट गरिरहेको।
त्यो चाहिँ हो, त्यो चाहिँ त हो,
हेर्नुहोस् त, भगवान् यो फालेर आज ल भोलिदेखि तपाईँ जेसुकै गर्नुहोस् होइन, अहिलेलाई फालिदिनुहोस् अनि भगवान्को नाम लिनुहोस् त ल। यति रिक्वेस्ट ल, यति रिक्वेस्ट मानिदिनुहोस् ल, मानिदिनुहोस् बा ल। मैले हात जोडेँ हजुरलाई, हात जोडेँ, जबरजस्ती गरे जस्तो चाहिँ नसोच्नुहोस्।
होइन हो, नराम्रो कुरो बोल्दैन, बोल्दैन, त्यो कुरो थाहा छ मलाई।
तर साधु सन्तले कहिले पनि नराम्रो कुरा तपाईँहरूलाई होइन, तपाईँहरूको अहित हुने, तपाईँलाई नराम्रो हुने, तपाईँलाई बिगार्ने, तपाईँहरूलाई खराब गर्ने कुरा कहिले पनि भन्नुहुन्न। राम्रो हुने कुरा, तपाईँको हित हुने, तपाईँको कल्याण गर्ने कुरा भन्नुहुन्छ। विश्वास गर्नुहुन्छ नि साधु सन्तको कुरामा?
विश्वास छ, विश्वास छ,
हो, त्यही भएर अहिले मैले तपाईँलाई कति राम्रो कुरा भनिरहेको छु। तपाईँलाई म कहिले पनि अब यो खानै मन नलाग्ने बनाइदिन्छु, कसम हो।
मलाई विश्वास छ, कसम हो, हो
तर तपाईँले मैले भनेको मान्नुपर्छ।
हजुर हजुर,
खानै नसक्ने, म खानै मन नलाग्ने बनाइदिन्छु, हुन्छ?
ल हुन्छ, ल
ल त्यो अहिले फालिदिनुहोस् ल, अहिले फालिदिनुहोस् ल, मेरो अनुरोध ल, यो अहिले फालिदिनुहोस्, म खानै नसक्ने बनाइदिन्छु ल। ल धन्यवाद ल। ल अब म भन्छु है त, म तपाईँलाई एउटा स्पेसल मन्त्र दिन्छु, यो मन्त्र हजुरले कण्ठ गर्नुहोस् है त।
हजुर,
होइन, तपाईँलाई एकदमै यो साँच्चीकै काम गर्छ। ल भन्नुहोस् है त, एकचोटि ध्यान दिएर भन्नुहोस् है।
ल ल, हरे कृष्ण हरे कृष्ण
हरे कृष्ण हरे कृष्ण, यो 16 अक्षरले बनेको छ। हरे कृष्ण हरे कृष्ण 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 भन्नुहोस् त।
हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे
हरे हरे हरे राम हरे राम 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 हरे हरे। हो, अब एकचोटि भन्नुहोस् त, हजुरले भन्नु ल।
हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम
अलिकति उल्टो भयो, ठ्याक्कै मिलाएर भन्नुभयो भने तपाईँले एक हप्ता मात्र यो मन्त्र तपाईँले प्रतिदिन जप्नुभयो भने यसरी नै तपाईँलाई केही नचाहिने कुराहरू, खान नहुने कुराहरू खानै मन लाग्दैन। तपाईँ एकदम पवित्र, मन पवित्र हुन्छ, हृदय पवित्र हुन्छ, शरीर नै पवित्र हुन्छ। ल फेरि भन्नुहोस् है त, हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे।
आनन्द आयो कि आएन भित्रबाट?
भित्रबाट अलिकति भए पनि खुसी भयो कि भएन? ल भन्नुहोस् त।
अलिकति त्यो चाहिँ हो, छैन छैन
म नाति हुँ हजुरको, मैले हजुरलाई नराम्रो ज्ञान दिइरहेको छु? मैले हजुरलाई भनिन्छ नि, जुन चाहिँ भनिन्छ नि तपाईँहरूलाई तपाईँको अहित हुने कुरा बोलेको छु, राम्रो कुरा बोलेको छु नि होइन?
छैन,
तपाईँको भलो। ल एउटा काम, अब आज यस्तो पवित्र दिनको सुरुवात गरिसक्नु भयो होइन, अब यो पनि हजुरले अब पैसाको लोभ नगर्नुहोस्, फालिदिनुहोस्।
त्यो चाहिँ फाल्दिनँ म, त्यो चाहिँ फाल्दिनँ म, नफाल्ने।
हजुर त्यो नफाल्ने? आज पवित्र दिन सुरु गरिसक्नु भएको छ। ल त
यो एउटा कुरो म के भने यो फालिदियो भने पैसा तिर्दिने अनि फेरि फालिदिने। त्यो त मैले पैसा तिरेको छु नि त।
अब पैसाको लोभ नगर्नुहोस् न, तपाईँ हात्ती छिर्यो पुच्छरहरूको भने जस्तो भइसक्यो। अब हात्ती छिरिसकेको त यत्रो ठुलो सङ्कल्प
पहिला यति खा, पहिला यति निखार अनि त्यहाँबाट नखा भन्नुभयो, सुहाउँथ्यो होइन, खाँदैछु त नि।
त्यो खाँदैछु।
होइन। बरु म हजुरलाई छ नि, बरु म हजुरलाई यहाँ सुन्नुहोस्, बरु म हजुरलाई यहाँ माथि मन्दिरबाट अहिले प्रसाद ल्याइदिन्छु भगवान्को।
यो त मैले यो
प्रसाद खानुहोस् है त, प्रसाद खानु है त। ल यो नखानु, म हजुरलाई प्रसाद दिन्छु।
त्यो प्रसादले खान मन लाग्दैन, यसले खान मन, त्यो प्रसादले खान मन लाग्दैन होइन त, खान मन लाग्दैन होइन त।
हजुर त्यो प्रसाद खाइसकेपछि तपाईँलाई खान मन लाग्दैन। यो अहिले भएको महामन्त्र जप्नुहोस् प्रतिदिन, खान मन लाग्दैन।
हजुर ल, म तपाईँसँग अब कण्ठ भएन होइन, म तपाईँसँग लेखेर ल्याउँला होइन।
हजुर हजुर
म एक दिन हजुरको अफिसमा आउँछु, हजुरको नाम के हो सोधेर म आउँछु। ल ल
हो। ल अहिलेलाई चाहिँ अब यति एउटा छोरा एउटा साधु सन्तले रिक्वेस्ट गरेको यति गर्नुहोस्। ल यो फालिदिनुहोस्।
ल, मलाई नि छोड्न पाएदेखि मलाई नि एउटा ज्यान बन्थ्यो नि भन्ने मलाई पनि आशा छ।
ल अहिले यसो गर्नुहोस् न त, अहिले फालिदिनु, शुभ दिनमा, शुभ दिनमा
त्यो चाहिँ पैसा तिर्नुहोस् भने मात्रै फाल्छु म। भर्खर मैले चाहिँ पैसा रोडमा
पैसा तिर्नु मैले
हो बस हो, पछि त्यो खाइसक्नु पऱ्यो,
टिपेर ल्याएको पैसा हो र मैले होइन, मैले रोडमा टिपेर ल्याएको पैसा त होइन नि, होइन
त्यो खाइसक्नु पऱ्यो।
होइन, तपाईँलाई म प्रसादै ल्याएर खुवाइदिन्छु कि अहिले माथि मन्दिरमा।
होइन, मैले रोडमा टिपेर ल्याएको पैसा छ भने त अब फाल्ने भन्नुहोस्।
होइन, त्यो चाहिँ खानु पऱ्यो, त्यो सक्नु पऱ्यो, अनि कुरा हुन्छ।
ल हेर्नुहोस् त, झन् आज शुभ दिन सुरु गर्नुभएको होइन, यस्तो राम्रो बाटो, यस्तो राम्रो सङ्घ आजबाट नखाने भनेर उहाँले चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ खुट्टाले कुल्चिसक्नु भयो। ल हेर्नुहोस् त, ल धित मऱ्यो हजुरको, मन सन्तुष्ट भयो।
मेरो पैसा सिद्धियो,
ल
मेरो पैसा सिद्धियो आजको यतिखेरको लागि।
ल हेर्नु, पैसा त सिद्धियो, फाइदा केही पाउनु भयो त होइन? जीवन बर्बाद भयो नि होइन? ल ल हरे कृष्ण, म अनुरोध गर्छु बा, ठिक छ, तपाईँले आफ्नो धित मार्नुभयो, तपाईँले आफ्नो अन्तिम इच्छा पनि पुरा गर्नुभयो, भगवान्को भक्ति गर्नुहोस्, भगवान्को नाम लिनुहोस्।
अब
मैले हजुरलाई गलत कुरा बताएको होइन, गलत ज्ञान दिएको होइन, राम्रो बाटोमा
एउटा कुरो म हजुरलाई एउटा कुरो भन्छु, हजुरलाई के भने हरे कृष्ण भन्छन्, हजुर कहीँ मेरो पुरेतका छोरा हजुर कहीँ यहीँ आएर चेला बनेर गाउँमा ला के के खान्थे भन्ने कुरो मेरो पुरेतको छोरा म आफूले चिन्दिनँ।
होइन।
दामोदर भण्डारी भन्ने चिन्नुहुन्छ नि,
अब को को हुनुहुन्छ, को को हुनुहुन्छ, अब यहाँ थुप्रो हुनुहुन्छ, अब भन्नुहोस् न।
दामोदर भण्डारी अहिले जापानमा छन्, यहीँबाट गएका, यहीँ बसेर ड्राइभर गुडाउँथे, सरकारी ठेक्कापट्टा गर्थे होइन, मेरो पुरेतको छोरा।
हो हो हो।
र उनले के चिज खान्थे र के चिज खाँदैन थिए भन्थे।
यस्तो कि अरूले खान्छन् खाँदैनन् भनेर हेर्ने होइन नि त।
र यहाँ आएपछि उनीहरू साधु, मेरो कुरो सुन्नु न पहिला, साधु सन्त भए
यहाँ सुन्नु न बा, अरू यहाँ सुन्नु न, यहाँ सुन्नु न, अरूले खान्छन् खाँदैनन्, अरूले यो खान्छन् त्यो खान्छन् भनेर त्यतातिर जाने होइन, आफू राम्रो बाटोमा लाग्ने हो नि त।
बस हो कुरो हो। अर्काले चाहिँ अब ऊ त्यहाँ अब ऊ त्यो रुखमा चढ्यो भएर म धुरीमा चढ्न सकिन्छ
अरूले त जे पनि गरेर हिँड्छ नि होइन, होइन त्यो गर्ने होइन नि त, आफू राम्रो बन्ने हो नि त, आफू पवित्र बन्ने।
हवा कुरो ठिक भन्नुभयो,
हजुरलाई अहिलेसम्म शान्ति छ, आनन्द छ,
यतिखेरको लागि छ।
अहिले भर्खर एकछिनको लागि आनन्द छ होइन, एकछिन पछाडि फेरि टेन्सन हुन्छ।
एकछिन पछाडि के कसो हुन्छ,
हेर्नुहोस्, यो नसाले, यो चुरोट बिँडी, यो नसाले चाहिँ के हुन्छ भन्दाखेरि एकछिन आनन्द आउँछ अरे के, एकछिन खुसी मिल्छ अरे। तपाईँहरू मान्नुहुन्छ यो कुरा हो कि होइन? एकछिन खुसी मिल्छ, तर पछि के हुन्छ अरे थाहा छ?
यो चाहिँ हो, यो चाहिँ ठिक हो, हो ठिक हो।
त्यो नसा सिद्धिसकेपछि फेरि त्यो दुःख झन् डबल, के गरौँ के गरौँ, कसो गरौँ कसो गरौँ भइहाल्छ।
फेरि अनि फेरि कता जाउँ कता जाउँ के गरौँ त भइहाल्छ, त्यो चाहिँ हुन्छ भइहाल्छ।
अनि त्यसरी सुखी पाइयो त, सुख भइयो त होइन। त्यही भएर चाहिँ भगवान्को नाम लिएपछि, यसरी भगवान्को भक्त भएपछि, हेर्नुहोस् हामी पनि त नसामा हिँडिरहेका छौँ नि भगवान्को नाम लिएर है, यो पनि त नसा हो नि। भगवान्को नाम नसा तपाईँले लिनुभयो भने,
होइन होइन, हजुरले धेरै भाषण गर्नुभयो। यो पृथ्वीमा सबभन्दा ठुलो देवता चाहिँ कुन चाहिँ हुन् ल मलाई यो कुरा भनिदिनुहोस्। कृष्णले मेरो प्रभु ठुलो भन्छ होइन, उता अर्को धर्मले यो ठुलो भन्छ, हिन्दूले हाम्रो यो धर्म ठुलो भन्छ, यहाँ हरे कृष्णले हाम्रो धर्म ठुलो भन्छ।
यहाँ सुन्नुहोस्, तपाईँलाई जुन, यहाँ सुन्नुहोस्,
यो देवता चाहिँ ठुलो ठुलो देवता चाहिँ कुन चाहिँ होला मलाई भनिदिनुहोस् ल, ल भनिदिनुहोस् ल।
होइन ठुलो देउता तपाईँलाई, यहाँ सुन्नु
म त्यसमा ल म लव लिन तपाईँ कहाँ भित्र बसेर तपाईँ कहाँ भजन गाएर म पनि सके उफ्रिउँला, नसके हात बजाइदिन्छु।
हो, ल जाउँ, ल आउनुहोस्, अहिले भजन कीर्तन गर्दै आउनुहोस्।
सके उफ्रिउँला नाचौँला, नसके हात बजाइदिन्छु ल।
ल यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सबभन्दा ठुलो को भन्दाखेरि सबभन्दा ठुलो भनेको भागवत शास्त्र, ऋषि मुनि साधु सन्त सबैले कृष्ण भगवान्लाई नै सबभन्दा ठुलो यो संसारको भनेको छ। कुरो बुझ्नु भयो नि, कृष्ण भगवान् सबभन्दा ठुलो। कृष्ण भगवान् भनेको ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्वकारण कारणम, सम्पूर्ण कारणहरूको कारण, यो सारा सृष्टिको उत्पत्ति, यो सम्पूर्ण भनिन्छ नि आकाश धरती सबै बनाउनु हुने भगवान् श्रीकृष्णले है त। तपाईँलाई पनि जन्माउनु हुने भगवान् श्रीकृष्ण, तर तपाईँलाई थाहा छैन तपाईँको बुबालाई जन्माउनु भयो कृष्ण, तपाईँको बुवाको बुवालाई पनि कृष्ण भगवान्ले जन्माउनु। यसरी तपाईँ बुवाको बुवा खोज्दै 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 जानुभयो भने अन्तिममा तपाईँ कृष्णसम्म पुग्नुहुन्छ बुवा। साँच्ची तपाईँ मलाई विश्वास गर्नुहोस्, मैले झुट बोलिरहेको छैन। म गीता प्रचार गर्ने मान्छे, भागवत बोल्ने मान्छे, कृष्ण सबभन्दा ठुलो। यदि कृष्णको तपाईँले नाम लिनुभयो भने कृष्णसँग यति शक्ति छ, यति शक्ति छ, नामनामकारी बहुधा निज सर्वशक्ति भनिएको छ। कृष्णको नाम लिनुभयो भने तपाईँहरूलाई यो हाम्रो हृदय पवित्र हुन्छ, हाम्रो मनमा जुन कल्मसहरू छ, अपवित्रताहरू छ, यो सबै कुरा हराएर जान्छ के। जस्तो तपाईँले औषधि खानुभयो भने औषधि खाने बित्तिकै रोग निको भएर जान्छ नि होइन? रोग निको भएर त तपाईँलाई औषधिले काम गर्छ गर्दैन तपाईँलाई थाहा पाइरहनु पर्दैन, तर औषधि खाने बित्तिकै तपाईँलाई रोग निको भएर जान्छ कि जाँदैन भन्नुहोस् त, हो किन हुन्छ? हो, त्यसै गरेर भगवान्को नाम पनि औषधि हो, कृष्णको नाम पनि औषधि हो, भगवान्को नाम औषधि हो।
कुनै औषधि त्यसो हुन्छ, कुनै हुँदैन।
तपाईँहरू विश्वास गर्नुहुन्नलाई तपाईँ आजको दिनबाट यदि
होइन होइन, मलाई एउटा कुरो चाहिँ हजुरले धेरै कुरा भाषण गर्नुभयो, यो पृथ्वीमा राम ठुलो कि कृष्ण ठुलो त?
अब यहाँ सुन्नुहोस्, भगवान् एउटै हुनुहुन्छ कृष्ण, तर उहाँको विभिन्न रूपहरू छ।
ल हजुरलाई मैले सोध्न त पाउँछु होला नि।
हेर्नुहोस्, उहाँ कहिले राम बनेर आउनुहुन्छ, कहिले उहाँ चाहिँ नरसिंह बनेर आउनुहुन्छ।
होइन होइन, त्यो कुन चाहिँ ठुलो हो, राम ठुलो कि कृष्ण ठुलो त?
हो, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस्, भगवान् कृष्ण, यहाँ सुन्नुहोस्, कृष्ण भगवान् प्रमुख हुनुहुन्छ, मुख्य, जसरी रुखको जरा भने जस्तो।
अनि महादेव ठुलो कि शिवजी ठुलो कि कुन चाहिँ ठुलो हो त?
अनि उहाँबाट धेरै हाँगाबिगा आएका छन्। कुरो भन्नुभयो नि हो। अनि शङ्करजीले पनि कृष्ण भगवान्कै भक्ति गर्नुभएको थियो।
बुझिहाल्छ त हजुरले।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, शङ्करजीले पनि कृष्णकै भक्ति गर्नुभएको है।
हजुर हजुर।
शङ्करजीले पनि कृष्ण, उहाँ हनुमानजी बनेर आउनुभयो र उहाँले चाहिँ श्रीरामको सेवा। त भन्न खोजेको कृष्ण मूल हुनुहुन्छ, मुख्य हुनुहुन्छ र कृष्णबाटै सबै देवी देवताहरू आउँछन्। अब हामी त्यतातिर नजाउँ, तर कृष्णको नाम तपाईँले लिन थाल्नुभयो भनेदेखि त्यसबाट यति शक्ति आउँछ, यति ज्ञान आउँछ, यति तपाईँमा शक्ति आउँछ।
मैले हजुर अब अर्थ म हजुरसँग भाषण गर्न जान्दिनँ।
आजको दिनबाट है त,
म बिहान उठ्ने बेला र बेलुका सुत्ने बेला हरे राम कृष्णको म जपना गरेर सुत्छु।
आजबाट है त,
म सधैँ गर्छु, सधैँबाट होइन, म सधैँ नित्य गर्छु।
हो त, आजबाट चाहिँ नित्य है त।
म राम कृष्ण भगवान् मलाई रक्षा गरिदेऊ,
ल ल, अब यहाँ मन्दिरमा पनि, हजुर हाम्रो मन्दिरमा पनि
होइन, मलाई रक्षा गरिदेऊ, रोग व्याध हटाइदेऊ, होइन।
हटाइदेऊ।
म सधैँ भजन गाउँछु। म बेलुका सुत्ने बेला भएपछि नि जब खाना खान्छु नि, जब ओढ्ने ओछ्याउन लिएर आफ्नो ओछ्यानमा सुत्छु नि, ल म सधैँ म बिहान उठेर म ओढ्ने फाल्ने बेला सधैँ त्यो गरेर हिँड्छु म। तर मन्दिरमा आइनँ होला।
अब तर आजबाट चाहिँ अब निरन्तर है त, है त।
ल एकचोटि म हजुर कहाँ आउँछु, अनिखेरि म हजुरकहाँ मन्दिरमा आउँछु।
ल आउनुहोस् है, मन्दिरमा आउनुहोस्। मैले हजुरलाई भने नि, तपाईँले अब यस्तो खानुहुन्छ, यस्तो यस्तो खानुहुन्छ भनेर चाहिँ तपाईँलाई म मेरो मन्दिरमा आउन नदिने होइन। तपाईँलाई म स्वीकार गर्छु, स्वागत गर्छु मन्दिरमा। प्रसाद हामी सँगै बसेर प्रसाद लिउँला। हरे कृष्ण, हरे कृष्ण, धन्यवाद, हरे कृष्ण। सँगै बसेर प्रसाद लिउँला अनि भगवान्को नाम गरेर लिएर नाचौँला। हेर्नुहोस् त, हाम्रो जीवन छँदैखेरि हामी बाँचुन्जेली हामी भगवान्को भक्त बन्नुपर्छ, हामी पवित्र बन्नुपर्छ। भोलि त मरेपछि त फेरि हामीले पाप पुण्यको फल भोग्नु परिहाल्यो नि, होइन त?
त्यो त पऱ्यो नि,
त्यही भएर अहिले नै पवित्र बन्नुपर्छ, जिउँदो छँदै। भोलि मरेपछि त सिद्धियो, होइन त? के गर्न पाइन्छ त्यही बेला?
सिद्धि हो, माटो भइगयो नि, माटो भइगयो नि, पाइन्छ पाइँदैन होइन।
त्यही बेला अब म खान्न भनेर पाइन्छ, अब म पवित्र बन्छु भनेर पाइयो? अहिले नै गर्ने हो, हो कि होइन?
अब त्यो बेला त के हो के हो, अब
ल
भगवान् चाहिँ एउटै हुन्,
भगवान् त एउटै हुन्, तर कुन चाहिँ हुन् भनेर मैले त्यो सिक्न खोजेँ कि मैले।
ल आउनुहोस्, ल मन्दिरमा आउनुहोस् है। मन्दिर त्यहाँ भगवान् यहीँ नजिकै हुनुहुन्छ, तपाईँकै नजिक हुनुहुन्छ, यस्तो सुन्दर मन्दिर छ, राधा कृष्ण हुनुहुन्छ।
राम पनि भगवान्, कृष्ण पनि भगवान्, पार्वती पनि
आहा,
राम पनि भगवान् कि महादेव
भगवान्, महादेव पनि भगवान्, सबै।
ल हरे कृष्ण, सबैले भनौँ हरे कृष्ण।
पनि भगवान् के हो भगवान्।
हरे कृष्ण।
ल हरे कृष्ण, ल हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण। हरि बोल गौराङ्गा। Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hari बोल Hare Krishna. Hare Krishna. Finally everything got positive. Let's hope उहाँले भगवान् श्रीकृष्णको कृपा प्राप्त गर्नुहुनेछ, किनकि उहाँले श्रद्धा अनि विश्वासपूर्वक भगवान् श्रीकृष्णको नाम लिनुभएको छ, उच्चारण गर्नुभएको छ। र भगवान् श्रीकृष्णले जसले उहाँको नाम श्रद्धा अनि विश्वासपूर्वक लिन्छ, चाहे त्यो व्यक्ति अयोग्य नै होस्, चाहे त्यो व्यक्ति पतित नै होस्, भगवान् श्रीकृष्णले निश्चित रूपमा उसको उद्धार गर्नुहुन्छ। सो let's hope श्रीकृष्णले निश्चित रूपमा यी महानुभावको उद्धार गर्नुहुनेछ, उहाँलाई त्यो खराब आदतबाट, खराब लतबाट मुक्त गर्नुहुनेछ। एक्चुअली मानिसहरूलाई खराब आदतबाट छुटाउन एकदम गाह्रो छ। खराब बानी, खराब एसोसिएसन, खराब कार्यबाट छुटाउन एकदमै गाह्रो छ। यो प्र्याक्टिकली इम्पोसिबल हो। मैले पनि धेरैजनासँग यो देखिसकेको छु, प्र्याक्टिकली इम्पोसिबल। तबसम्म यो कुरा इम्पोसिबल हुन्छ जबसम्म हामीहरूले उनीहरूलाई राम्रो आदत अथवा राम्रो लाइनमा जोडाउन सक्दैनौँ। खराब लाइनबाट छुटाउन तबसम्म सकिँदैन, खराब एसोसिएसनबाट तबसम्म छुटाउन सकिँदैन जबसम्म राम्रो एसोसिएसन हामीहरू उनीहरूलाई दिन सक्दैनौँ, राम्रो आदत हामीहरू उनीहरूलाई दिन सक्दैनौँ, त्यसमा जोडाउन सक्दैनौँ।
म एउटा इक्जाम्पल पनि दिने गर्छु प्रायः जसो। त्यो इक्जाम्पल के हो भन्दाखेरि जब हामी भर्याङ उक्लँदै गर्छौँ, स्टेयर केस उक्लँदै गर्छौँ, त्यो बेला के हुन्छ भन्दाखेरि जब हामी माथिको जुन खुड्किलो छ, माथिको खुड्किलो उक्लाउँछौँ, हामीले तल्लो खुड्किलो हामीहरूले छोडेको हुनुपर्छ। भनेपछि एउटा कुरा छोडेर अर्को कुरोको हामीले आश्रय लिनुपर्ने हुन्छ कि, याद गर्नुहोस् है, एउटा कुरा छोडेर हामीले अर्को कुराको आश्रय लिनुपर्ने हुन्छ। सो त्यही भएर आजकल मानिसहरू यो छोड्नुहोस्, त्यो छोड्नुहोस्, रक्सी छोड्नुहोस्, चुरोट छोड्नुहोस्, ड्रग्स छोड्नुहोस् भन्दछन्, तर त्यो छोडेर पाउने के त, फेरि दिने के त? त्यो चाहिँ मानिसहरूसँग छैन। यत्र यत्र रिहेबिलिटेसन सेन्टरहरू, यत्र यत्र धेरै धेरै प्रोग्रामहरू होइन, जाँड रक्सी छुटाउने प्रोग्रामहरू हुन्छ, त्यो स्मोकिङ छुटाउने प्रोग्रामहरू हुन्छ, तर केही समयलाई छुट्छ, केही समयलाई त्यो छुटेको हुन्छ, अवश्य छुट्छ, तर पछि फेरि किन त्यो समात्ने कुनै आधार। इङ्ग्लिसमा एउटा भनेको छ, if you don't stand for something you'll fall down for nothing. यो इङ्ग्लिसको भनाइ तपाईँ पनि याद गर्नु होला, if you don't stand for something you'll fall down for nothing. So यदि हामीहरूको आश्रय केही छैन, त्यो छोडेर यदि हामीले त्योभन्दा ठुलो कुरा भगवान् श्रीकृष्णले भगवद् गीतामा के बताउनु भएको छ भन्दा विषया विनिवर्तन्ते निराहारस्य देहिनम रसवर्जम रसप्यास्य परम दृष्ट्वा न निवर्तन्ते। होइन, मानिसलाई कहिले पनि निम्न स्तरको स्वादबाट हटाउन सकिँदैन जबसम्म उसलाई उच्च स्वाद दिँदैन। हेर्नुहोस्, उच्च स्वाद दिनुपर्छ, उच्च आनन्द दिनुपर्छ, त्योभन्दा पनि अझ रमाइलो वातावरणमा उसलाई राख्नुपर्छ, त्योभन्दा नि पवित्र ठाउँमा उसलाई लिएर जानुपर्छ, तब मात्र उसले त्यो अपवित्र आदत, अपवित्र बानी, अपवित्र खानपान, अपवित्र त्यस्तो किसिमको जीवनशैलीलाई उसले त्याग्न सक्दछ। सो त्यही भएर यसलाई अर्को एउटा इक्जाम्पल पनि दिन सकिन्छ। जसरी एउटा विषले भरिएको जुन ग्लास छ, त्यो ग्लास, विषले भरिएको ग्लासलाई कसरी हामीहरू दुधले भर्न सक्दछौँ भन्दा त्यो विषले भरिएको ग्लासमा हामीहरूले अनवरत रूपमा दुध खनाइरहनुपर्छ। अनवरत रूपमा दुध खनाउँदा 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 त्यहाँबाट जति पनि विषहरू छ त्यो विष त्यहाँबाट जान्छ, खाली हुन्छ र त्यहाँ पछि दुध मात्रै बाँकी रहन्छ। सो यसरी नै हाम्रो प्युरिफिकेसनको प्रोसेस हुन्छ। सो यो प्युरिफिकेसनको प्रोसेस भनेको कृष्ण कन्सियसनेस हो। चाहे हामी पतित छौँ अथवा इन्लाइटेड छौँ, जोसुकै हौँ, चाहे हामी जुनसुकै अवस्थाको मानिस हौँ, खाने हौँ, पिउने हौँ अथवा जेसुकै गर्ने हौँ, तर यदि हामी श्रीकृष्णको भक्तिमा दृढतापूर्वक लाग्दछौँ भने, कृष्णको नाम विश्वासपूर्वक लिन्छौँ भने निश्चित रूपमा जगाई मधाई जस्ता महापतित महापापीहरूको त भगवान् कृष्णको नामले उद्धार गर्यो। भगवान् कृष्ण यस कलियुगमा आफ्नो नाम रूपमा आउनुभएको छ। जसले कृष्णको नाम लिन्छ, मैले हिजो पनि भने, जसरी आगोमा मान्छेले जानेर छोस् नजानेर छोस् पोल्छ पोल्छ। कृष्णको नाम लिने बित्तिकै, मान्छेले कृष्णलाई विश्वास गर्ने बित्तिकै निश्चित रूपमा कृष्णको पावर, कृष्णको त्यो स्पिरिचुअल इनर्जीले उसलाई कार्य गर्न थाल्छ र उसको जति पनि नराम्रो ब्याड क्वालिटिजहरू सबै नष्ट भएर जान्छ। ऊ डेफिनेटली एक महात्मा बन्दछ, निश्चित रूपमा उसको उद्धार हुन्छ। Thank you very much. र यही उद्धारको प्रक्रियामा हामी प्रोसेसमा हिँडिरहेका छौँ, प्रचार गर्दछौँ, घर घर जान्छौँ, मानिस मानिसलाई भेट्छौँ, खराब आदत छोड्न अनुरोध गर्दछौँ, भगवान्को नाम लिन अनुरोध गर्दछौँ, उनीहरूलाई नराम्रो कुरा छोडाएर परम आनन्दको स्रोत भगवान् श्रीकृष्णसँग जोडाइदिने काम गर्छौँ। बाँकी भगवान् कृष्णको हातमा, हाम्रो हातमा केही पनि छैन। Thank you very much. Hare Krishna, Shri Radhe. Next भिडियोमा फेरि पनि आउनेछु। त यदि यो भिडियो यहाँलाई लाइक गरेको भए, यदि यो भिडियो यहाँलाई मन परेको भए प्लिज सब्सक्राइब गर्नुहोला। यदि यो भिडियो यहाँलाई मन परेको भए प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, टिभी लजिकल कृष्ण, र साथै आफ्नो फ्रेन्ड्स अनि आफ्नो सर्कलमा सेयर गरिदिनु होला। Thank you very much. Shri Radhe, Hare Krishna.